सरप्राइज! वाउ, नानी चाहिँ हाम्रो जस्मिन चाहिँ बिरामी छ।
भन भन, हेर फोहोर बनाइसक्यो यी भन्न
ल हेर हेर हेर। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिसकेको छु साथीहरू। अनि सन्चै भन्दा पनि हल्का यो के अरे जिउ चाहिँ दुखिरहेको छ, धेरै सुतेकोले हो कि के गरेर हो कुन्नी। अनि म चाहिँ अहिले बिहानको 6 बज्न लाग्यो, देख्न सक्नुहुनेछ 5:47 गइसकेको छ। अनि आज चाहिँ फेरि पनि मेरो यात्रा चाहिँ रहेको छ इटहरीदेखि भोजपुरसम्मको। त्यसैले बिहानै उठेर चाहिँ म रेडी हुनलाई बसिरहेको छु। उठेर हातमुख धोएँ अनि टोइलेट गएँ, आएर चाहिँ म बसिरहेको छु। एकदम जाडो छ इटहरीमा पनि, एकदम चिसो चिसो मौसम छ। ब्ल्याङ्केटदेखि ननिस्किम जस्तो भइरहेको छ, तर के गर्नु, घर जानुपर्ने छ, त्यही भएर नि होइन। अनि म गाडी चाहिँ 6 बजे आउँछु भनेको छ, त्यही भएर अनि म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। मेरो सामानहरू हिलाथलिङ्ग छ यहाँ, अनि तल सब तल छ सामानहरू। आज चाहिँ म कति 5 दिनपछि चाहिँ म घर जाँदैछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है त। अब अरू त के भन्नु, अब रेडी हुन्छु। रेडी भइसकेपछि चाहिँ अनि त्यसपछि गाडीलाई कल गर्छु, गाडी आएपछि म जानेछु साथीहरू। कस्तो पागल हो कि म, हेर्नु न साथीहरू, म नहेरिकन भ्लग स्टार्ट गरेँ, यहाँ त यत्रो खुल्ला भइराखेको छ। सरी, मैले भर्खर लगाएँ, भर्खर उठेको हो नि त म, अनि त्यही भएर क्या। ल अब चाहिँ म रेडी हुन्छु। अहिले गाडीले कल गर्ने बेला पनि भइसक्यो होला। ल मेरो गाउँ जाने सामान चाहिँ यति धेरै छ साथीहरू। अब सफारी लिएर आउनु पर्यो, अनि त्यसपछि चोकसम्म लानु पर्यो। गाडी घुमाउने ठाउँ छैन क्या यहाँ, अनि त्यही भएर हामी चाहिँ सफारीको जाँदैछौँ। आज सामान अट्छ कि अट्दैन भन्ने कुरो, गाउँ चाहिँ एउटा मात्र गाडी जाने अरे, त्यही भएर गाह्रो छ हामीलाई। अब सफारी लिएर आउने, अनि त्यसपछि सामान लगेर त्यहाँ बाटोसम्म निकाल्ने, अनि त्यसपछि हेरौँ के हुन्छ। सामान अट्यो भने लाने, अटेन भने एउटा चाहिँ यतै छोडेर भोलि भोलि ल्याइदिन्छ होला। तर मान्छे उठाउँदैछ अरे। ल हेर्दै गर्नु। ल हाम्रो सामान चाहिँ यहाँ चोकमा ल्याइसकेको छौँ हामीले। गाडी यहीँनिर आउँछ। तर अरू पुरानो ड्राइभरहरू भए त उनीहरू आउँथ्यो क्या उमै। ल च्याती पो सकेको छैन नि प्लास्टिक त, गीत पो बजाएर। ल हाम्रो सामान चाहिँ यहाँ थुपारिरहेको छौँ। अब गाडी कतिखेर आउँछ थाहा छैन। अब ऊ पनि क्लास जाने बेला भयो, अब जाउँला।
म पनि जान्छु, बाई बाई। ल राम्रोसँग जाऊ ल।
ल धन्यवाद, 5 दिन काम सघाइदिएको सघाइदिएको गरेकोमा।
सामानहरू अटेन भने फोन गर न, कि पुऱ्याइदिनु पो होला, म क्लास लिनु सजिलो हुन्छ ल।
सामान अटेन भने म अहिले आफै पुर्याएर अनि जान्छु। ल ल ल सुमिना पनि गइन्, बाई बाई। अब म चाहिँ गाडी कुरेर बस्छु एकछिन। बल्ल बल्ल गाडी आइपुगेर चाहिँ यहाँ मेरो सामानहरू लगाइसकेको छ। अब चाहिँ जाने बेला भयो। अट्दैन भनेको धन्नले अट्यो, सबै सामान यहाँ टिनिक्कै पारेर कसिरहेछ। अब चाहिँ भने हामी जान्छौँ भोजपुर। ल म चाहिँ घर आइपुगेँ, घरभन्दा पनि दोकान आइसकेको छु। अनि यहाँ सामान खोल्दैछौँ। जस्मिनलाई के ल्याइदिएको? तिम्रो होइन नि त्यो सबै, एउटा मात्र हो तिम्रो है।
रश्मिला कुन, रश्मिला कुन कुन नानीलाई?
जस्मिनलाई कुन?
तँलाई त झन् अघि भने क्या मैले, फोटो चाहिँ भन्दैन अनि।
ओ बिरामी रहेछ हाम्रो जस्मिन। नफुकालिहाल्न एकछिन।
हाम्रो अनिल चाहिँ आएर यहाँ काम गर्नु थालिसक्नु भएको छ भनेर के भन्नु, काम अघि थालिसक्नु भएको
अब सक्नु सक्नु आँटे, कार्टनको त सकिनु आँट्यो नि त, सकियो।
सकियो। अब यति छ
यहाँ चाहिँ फोहोर लगाउने बनाऊँ ल, हामी यस्तो पनि बेच्छौँ अरे क्या। यिनीहरूलाई कहाँ राख्नु भइरहेछ क्या बच्चाहरूलाई?
यहाँ होला यता।
कहाँ यता अगाडि?
ठाउँ छ र हेर्दा बाहिरबाट कहाँ छ ठाउँ?
छैन ठाउँ त छैन रहेछ।
यो जस्मिनको लागि एउटा अब यहाँ मिलाउनु पर्ला यतातिर, तर म जसरी नै मिलाउँछु। ल अब चाहिँ भने यताको काम सकियो साथीहरू। कस्मेटिकको चाहिँ यहाँ मैले सबै गरिसकेको छु, मिलाइसकेँ। अब चाहिँ भने हाम्रो बोराको कपडा झिक्नु बाँकी छ, कपडा। अनि यहाँ छ थोरै चप्पल, कपडा चाहिँ अरनी मगरले यता हेर,
हेर्दिनँ,
उ त्यो बोरा च्यात्तेलाई किनेको बोरा राख्नुपर्ने छ।
थाहा छ किनेको भनेर
कसरी थाहा पाइस्?
हेरेको नि मैले टिकटक, कसको टिकटकमा पो हेरेको मैले।
केमा ब्लग? ए अँ, उ त्यो सुमिनाले टिकटकमा हालेको थियो। मम्मी के थाहा पता त हुडी सेट, तर के गर्नु, तर पुरै च्यात्छ त, प्लास्टिक त च्यात्ते छ नि त। जेनसको ब्यागहरू ए यहाँ बोरा हाल्नुपर्ने रहेछ हौ।
कुचो
यो कुचो भनेर चाहिँ पो सुरुवाल त सानो सानो छ, वाट भयो। ए त बच्चाको हाइनेक सुरुवाल, जाडोको सुरुवाल। यो बोही त जानु भएन छ गाडीमा, कलरै राम्रो नपाएर सबै ठाउँमा एउटै कलर मात्रै, हरियो खालको चाहिँ ल्याउनु खोजेको धेरै सेपवाला।
जानु भएको।
खै यसलाई यहाँ राखौँ। एउटै मात्रै भेटेको मैले त्यत्रो पसल
यस्तो यस्तो कलरको
थिएन।
जस्मिनकै सुराको कलरहरू दिए।
त्यहाँ चाहिँ के छ हौ फेरि?
आमामा के गर्नु अनि पुरै मग बास्ना आउँदैछ त हौ।
के को बास्ना आयो?
खोइ के हो यो?
ल साथीहरू होइन, म चाहिँ अघि नै 1 बजीतिर आइपुगेको, अनि पसलमा बसेँ। फर्स्टमा त 1 बजीतिर आइपुगेको, एकछिन पसलमा बसेँ, सामानहरू अनि सबै मिलाएँ, नयाँ सामानहरू ल्याएको थिएँ अलिअलि जाडोको। अनि त्यसपछि सामानहरू मिलाइसकेँ। अनि त्यसपछि घर फेरि गाडी लिएर घर गएर, अनि त्यसपछि घरको सामान राखेर अनि फेरि आएको, फेरि पसलमै आइरहेको थिएँ। अनि फेरि पसलमा दिनभरि बसेर अनि अहिले चाहिँ साँझ साँझ परिसकेको छ। अनि हामी चाहिँ अरानी र म घर जाँदैछौँ। कसलाई नदेखाउनु अरे भनेर। अनि हामी चाहिँ अनि घर जाँदैछौँ। अघिको अलिअलि सामानहरू यहाँ मैले ल्याएको सामानहरू बोकेको छु। अनि त्यसपछि घरमा छ अरू सामानहरू चाहिँ। अनि जस्मिनलाई चाहिँ सरप्राइज छ, कस्तो दामी सरप्राइज छ नि त है। अब गएर घर पुगेर देखाउँछु। म चाहिँ दिनभरि पसलमा बसेँ, नुहाइ धुवाइ गरेर। यस्तो जाडोमा साथीहरू को नुहाउँछ भन्नु त, यस्तो जाडोमा जिउ र टाउको नै, कि त टाउको मात्रै कि त जिउ मात्रै नुहाउँछ नि होइन। तर मैले त आज जिउ र टाउको नुहाएँ, म कति क्लिन भएको छु होला। ओ my God.
सबै यो विद्यार्थीहरूले नै यस्तो गरेको यो अनुहारमा अरे
अनि अब हामी घर जाँदैछौँ। घर गएर अनि के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छु। आज 5 दिनपछि म घर आएको। कोठामा ढोका खोलेर त्यसपछि अनि सामानहरू फातफुत फालेर म फेरि चोकतिर कुदिहालेँ क्या अघि पनि। अनि घर पनि बसेको छुइनँ। अब घर गएर आज खाना पनि खाएको छुइनँ मैले, थाहा छ। बिहानै उहाँ खाजा खाएँ चटपटेर थुक्पा, अनि फेरि घरमा खाना खानु पऱ्यो भनेको बुवाले खाना त छैन आज, त आउँदैन होला भनेर नपकाएको भन्नुभयो।
सब
अनि त्यसपछि उहाँ फेरि चोकमा गएर चाउमिन खाएँ, खानै खाएको छैन, बोक्नु गरौँ नगरौँ भएछ अहिले।
अर्कालाई गरौँ ढाँट्यो भने त्यस्तो हुन्छ है, हलुङ गरेछ अब
को निस्क्यो पुलुत्तै हजुर मैले ढाड कोर्ने ल्याइदिएको।
लुत्तेहरू।
अनि अब त म के भन्छु भने सर्किहाल्यो, ठिकै छ, अब घर पुगेर बोलौँ न, बोलौँ कि भेट्नु जे भयो नि। सबैजना भाइरल ठाउँ जान्छ होइन, पुरै त्यो सनसेट कि सनराइज कि के के भने त्यो इङ्ग्लिसबाट भन्छ नि, त्यो घाम डुब्नु आँटेको नौ त्यो हेर्नु जान्छ उता बोराबन कि बोराबन के जति भन्ने ठाउँतिर। हाम्रोतिर हेर्नु क्या दामी छ। आउनुहोस् यहाँ फोटो खिच्नु, भिडियो बनाउनु, म बनाइदिउँला बरु अरे क्या। कस्तो राम्रो धान्छ। अनि अब म घर आउने बेलामा घाम पनि डुब्ने बेला भयो।
हामीले यहाँ कोसी मात्रै छैन नि अलि।
यहाँ अब पानी, हामी पनि यो बारीभरि पानी राख्ने नि त यहाँ सनसेट, अनि यहाँ बसेर फोटो खिच्ने बनाउने। ओ my God हुन्छ अरे क्या।
अझै मामी।
के गर्नु भएको हजुर मामी?
कोपी सागको झोल।
कोपी रोप्नु भएको? ए सक्नु आँट्नु भयो? जस्मिनहरू घरमै छ? टुका सुगा के गरेको? के गरेको? अदुवा खनेको? को को हुनुहुन्छ घरमा?
गाँजा देख्ला गाँजा देख्ला गाँजा देख्ला अरे।
त्यहाँ गाँजा बारीमा गाँजा देख्न आइज जाउँ, आइज नि। ल हामी अब घरमा बस्दै गर्नु सरप्राइज भन्दैछ खुसी चाहिँ। हामी आएको सुनेको नि सरप्राइज भन्दैछ। को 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 लुक्यो काली लुक्यो, कहाँ लुक्यो काली लुक्यो, भाग्यो। कालो त ज्वरो आएको छ होइन? जस्मिन जाँदा अघि पनि भेट भएको, फेरि भेट भयो हाम्रो होइन? काली हेलो भनिदेऊ न।
बत्ती सत्ती बाल्नु गर्नु छैन,
छेडिसक।
थाहा छ।
ल बत्ती उयो यताको बत्ती ल्याऊ, यहाँ बालो भन्दैछु म तिमीहरूलाई ल्याएको कुरा दिन्छु। यो क्या हो? यो क्या हो? कसको काम हो यो? अबे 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 नाइ। जस्मिनलाई मैले के ल्याइदिएको छु?
के हो भन।
पाउरोटी। मेरो कोठा चाहिँ यस्तो बनाएर गएको छु म अघि आएर, फातफुत सामानहरू यता फालेर म कुदेको। यो मेरो आज ल्याएको सिरानीहरू, लुगाहरू यस्तो छ, हालत खराब। ओ यहाँ हेर्न, यहाँ मेरो सामानहरू यति छ।
त्यो माथिको हो क्या?
जस्मिन तिमीलाई सरप्राइज छ, आँखा चिम गर्नु ल। हस् हस् भन ल।
ओके भन, ओके भन,
आँचीमा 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 गरेर हेरिरहेछ।
आँखा चिम भाइ, होइन जस्मिन आँखा चिम भाइ,
ओके भन।
तिम्रो लागि सरप्राइज छ है। ल हेर हेर न, हेर। वाउ खै त।
देऊ न मलाई, हेरौँ न त अब यहाँ बसेर म यहाँ झिक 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 के हो यहाँ हेर।
ल हेर अब, ल के रहेछ ल हेर सरप्राइज। सरप्राइज के रहेछ जस्मिनको सरप्राइज?
फेरि म देख्दिनँ।
झिका।
वा
वाउ अर्को पनि छ त्यही भित्र।
वा
एकछिन नचला न, के गर्छ, कति लुतुत भएको।
या हाई
कागज भेट आएँ भन्दै। ल ट्राई पनि गरिहेर्छ ल जस्मिनले, देखा ल, यस्तो गरेर देखा कस्तो छ।
कस्तो खतरा।
वाउ
वासी।
ल लु लाउने, ल फर्स्टमा लाउने।
फुकाल्नु पहिला ज्याकेट फुकाल्नु,
ल अब लाएर हेर्छ ल जस्मिनको सरप्राइज हेर्नु कस्तो छ ल।
पहिला निकाल्नु न, निकाल्नु न। एकछिन एकछिन हेर्ने।
वाउ नानी चाहिँ हाम्रो जस्मिन चाहिँ बिरामी छ, ज्वरो आएर बिचरा हेर। के पनि हुँदैन, छोड्दैन, त्यो दुख्छ, नचलाइदे। ल चेन लगाइदेऊ, कस्तो देख्छ।
घुम्टो खोला त चन्द्रमुखी।
ल टोपी लगाऊ, ब्याग पनि भिर।
वाउ ए यो
यता हेर जस्मिन, पिकनिक जाँदाखेरि लाउने है।
ओके भन।
यता हेर ल, यता हेर।
उता हेर, उता
अरू त छ सुरुवालहरू धेरै किन्नु हुँदैन ल।
लामो।
हो अब डल बोक, डल हो, गुड। यता हेर ल, यता हेर कान्छी, कस्तो देख्यो साथीहरू भन्नु ल, कस्तो देख्यो जस्मिनलाई।
उता उता हेर न, उता उता। फुकालौँ ल, ल फुकालौँ ल। नाइ भन न।
अब चाहिँ कसको पालो? खुसीको पालो।
खुसीको पालो, खुसीको पालो अब।
खुसी आँखा चिममा, खुसीलाई त सिम्पल छ। सरप्राइज वाउ भन ल, छिटो खोल्न खोल्न हेरिहाल्नु। यो चाहिँ खुसीहरूको चाहिँ अब शैक्षिक भ्रमण हुँदैछ 9 गते, त्यही भएर शैक्षिक भ्रमणमा जाँदाखेरिको लागि लाउनुलाई, किनकि लेकतिर जाँदाखेरि जाडो हुन्छ नि त, अनि यस्तोमा भए हावा छिर्दैन।
नौ 11 नौमा हेर, 9 र 11।
अब खुसीलाई पनि भन न।
ल लगा कतिको हुन्छ,
वा भन्न खुसीलाई फोहोर पार्नेलाई राम्रो नि कालो
ठुलो है क्या है, तर ठिकै हुन्छ। ल उठ त। ए जस्मिन घुमेको हेर नि त्यहाँ। ह्याप्पी ह्याप्पी।
ह्याप्पी भन्नु भन् छु गर्नु। रोनाल्डो खाँदैन जस्मिन नि
तिमी रोनाल्डोको फ्यान हो?
कति चाहिँ खुसी छ सु।
त्यो नि त्यो चुइगम चाहिँ राख।
यहाँ बोक्ने नानीको ब्यागमा, यहाँ ब्यागमा राख, नानीको चिकन राख, ब्यागमा राख, चिकनमा राख न, चिकन अर्को पनि ल,
खै अब बहिनीहरूलाई स्याहार्दा स्याहार्दै जिन्दगी जान्छ कि क्या हो।
त्यो सबै राख, सबै राख ब्यागमा। त्यो यो त्यो पनि राख, अर्को अर्को।
ठिक्क भयो, ठिक्क भयो नि। वासी अब कसलाई, अब त छैन। यो अरनीलाई
वासी सी भन्नु
वासी। यो चाहिँ क्यामेराम्यान मगरलाई। ल ल दुईजना लाउनु कस्तो देख्छ।
चन्दा पनि वासी वा
मेरो जस्तै छ, मेरा जस्तै।
लगाइहाल केटीहरू सबैजनालाई, चारजनालाई हेर्छु कसलाई राम्रो सुहाउँदो रहेछ।
मोटो मान्छेलाई झन् मोटो नै देख्दैछ अरे
खासै मोटी छैन चाहिँ। जस्मिन यता हेर, यता हेर काली।
भन्यो भने टुवा
Thank you खै अनुदितलाई, thank you खै त। पेरेन्टसँग लाउने हो क्या, भोलि पर्सि स्कुल जाँदाखेरि नै हुन्छ, सर्ट फ्रकसँग पनि।
तर हामीले यस्तो
तर कपडा राम्रो छ यो, फेरि दामी छ। अर्को एक ठाउँमा हेरेको थिएँ क्या, तर अलिक त्यो चाहिँ नराम्रो कपडा थियो, अलिक सस्तो थियो, 200 मात्र सस्तो थियो, तर नराम्रो थियो। अनि यो चाहिँ अलिक राम्रो कपडा थियो अरूले।
बोल्ने देख्ने
होइन हौ,
साथी कत्रो
अरे
राम्रो सुहायो नि। ए साँच्ची ऐना पनि ल्याएको थियो, ऐना झिक्दा हाम्रो ऐना अस्ति भाइले फुटाइदिएको छ, त्यही भएर अर्को ऐना लिएर आएको।
मोटो हो यहाँ
कस्तो राम्रो देख्यो।
कहाँ थियो
मोमो अर्डर
नयाँ ऐना ल्याएको छु घरको लागि मैले।
सरप्राइज अरे ल खुसी त नि अरे
फुटेको
पागल। यो चाहिँ घरको लागि ऐना ल्याएको छु, अस्तिको ऐना फुट्यो हाम्रो। ल टुगालाई चाहिँ दामी देख्यो क्या, झन् टुगा किनकि लुरी थियो नि त।
अघि
ल चारजना यहाँ बसेर कसलाई राम्रो देख्यो लु म भन्छु अनि यहाँ बसेर सोफामा, सोफामा ल
जस्मिनलाई जस्मिन आऊ
दामी।
हामीलाई उठ उठ भन्यो भने राम्रो देख्छ, बस्यो भने यस्तो हुँदैन नि
ल ल बसेर ल यता हेर ल।
त। ल म यो छुट्याइदिएँ
खै त thank you स्याङ्क you नचुटाउ न, किन चुटाएको, नयाँ भनेर देखाउनु परेन।
त्यसो झुन्डे हिँड्नु क्या भन्नु।
अन्जी दिदी जस्तो।
जस्मिन वासी कस्तो लाग्यो, thank you खै त।
Thank you भन भन, हेर फोहोर बनाइसक्यो यी भन्न अरे।
Thank you.
अब पिकनिक जाँदा मात्रै लाउने है।
ओके भन्न।
ल यता हेर, एउटा फोटो खिचिदिन्छु ल सबैलाई, यता हेर ल।
यता आएर जस्तो उता उता
यहाँ तिम्रो त डल पनि छ नि, बोका बोका
यहाँ बोका।
गलफुला निक्लेको
यता हेर ल। भन्नु साथीहरू कस्तो राम्रो देखियो अरनी टुगा जस्मिन खुसी।
जस्मिनलाई नि मान्छे नभएर
नो
ल अब यो छिटो छिटो खोलेर राख्ने अनि काम गर्ने, आफ्नो आफ्नो खोलेर राख सबैजना, अनि त्यसपछि काम गर्ने। ल यहाँ चाहिँ अब यहाँ उ छ, हजुर मम्मीलाई एउटा ढाड कन्याउने ल्याइदिएको छु। यो हजुर मम्मीको लागि ढाड कन्याउने हो। यो आमालाई दिनु है, आमालाई हस्, आमालाई दिनु ल त्यो।
मेरो साथी सक्छ यहाँ उ गर्नुपर्छ है
अनि यहाँ स्याम्पू छ है, हजुर मम्मीलाई आधी दिनु आधी हामीलाई।
बराबर,
होइन, हामीलाई धेरै
किनकि हामी मान्छे नै भेट्छौँ।
है गर। अब कहाँ जाने जस्मिन, कहाँ जाने
मालो भन्न फेरि
होला?
के फालेको यो के फालेको दे म लाग्छु, म
ल राख्नुतिर रेडी गर।
झोला खै झोला।
लाग्छु।
अब खानेकुरा के के खाने भन केटी हो
पाउरोटी अरे सबैजना।
साथी? ए
जस्मिन यता रे
फ्ल्यासै बलेन।
ल अब एउटा सरप्राइज छ जस्मिन, सरप्राइज सरप्राइज।
यसो गर, यसो गर, मेरो सरप्राइज।
यो त के पनि छैन मेरो मोबाइलको चार्जरहरू लुगाहरू। ए जस्मिनको लागि
आहाचिम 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 हात थाम।
आचिम
वाउ वासी
वासी।
अरण्य अरे
जा
च्युइगम।
एक एकवटा बाँडेर खाऊ।
चुप लाग्नु न, जा।
बाख्रा ल्याउन क्या?
म त्यति ल, हजुर मम्मीलाई भनिदिउँ ल।
ल खै त युनिकर्नवाला हो, दुइटा मात्रै छ र?
म खानेको तिनवटा।
एउटा मात्रै हो युनिकर्न?
तिनटै छ हौ।
अँ होइन, युनिकर्न एउटा मात्रै हो। बारी बारी खान्छ बिहान।
यो मेरो धुने लुगाहरू सबै,
त्यहाँ पनि धेरै क्रिम छ।
यो मेरो चार्जर
त्यो हो नि त खान्छ युनिकर्न। फेरि फेरि खान त्यो पनि अब
वासी रहेछ। यो मेरो औषधिको पोका।
जसमिनले त्यहाँ पनि क्रिम नै छ।
अनि तान तान ओइ।
ए 10 मिनट एउटा पनि छ सरप्राइज।
चस्मा।
चस लाउने
अर्को ज्याकेट थिएन यसको, यता आउनु छ ज्याकेट नलगा तँलाई।
मेरो लागि चाहिँ यो लुङ्गीसँग लाउने हौ।
म यो
वाउ
अनि यो वाउ
कति
कति आँखा है,
इटहरीमा किनेको 150। ल बोका
अलिक बिग्रियो क्या, नभए त कति राम्रो।
अब अहिले मिलाउँछु कि होइन। अनि अर्को कुरा चाहिँ यो तुम्बाको भाँडा अन्जु माइली बहिनीले ल्याइमागेको थियो दुईटा, उसलाई उसको लागि दुईटा। अनि त्यसपछि यो चाहिँ हाम्रो लागि,
दुईटा। Happy birthday to you, happy birthday.
यो हाम्रो लागि। ममा फोहोर भयो त लुछेर मिलाएको के थियो, अनि त्यो सिरानीमा फोहोर लगाउँ।
हुन्छ हुन्छ।
यो हाम्रो दुईटा चाहिँ हाम्रो लागि। ल हाम्रो चाहिँ नयाँ ऐना सर्लक्कसँगले कता हौ नयाँ ऐना, यो चाहिँ फुटिरहेको छ यस्तो धेरै, अनि त्यही भएर मैले चाहिँ नयाँ ऐना ल्याएको छु, चाहिँ सानो छ अस्तिको भन्दा। ल सिरानीमा खोल लगाउनुको लागि हाम्रो टुगा छ। हजुर मम्मी र खुसीलाई दुईटा, तँलाई र अरनलाई दुईटा, मलाई दुईटा, अनि अरू राख्नुपर्छ पाहुना आउँदाखेरि। ल त साथीहरू, फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भने म रुमहरू सरसफाइ गर्छु, यताउति कामहरू गर्छु। 5 दिनपछि म घर आइसकेको छु। अब भने मेरो घरको यता वरिपरिको भ्लगहरू देख्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आज म बिदा हुन चाहन्छु। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। Okay guys, bye bye, love you all.